एउटा लामसलाम भन्न सुरु गरिसकेँ भन्नुपर्छ होइन। अब म अहिलेसम्म नै जय नेपाल थिएँ, म नेपाली काङ्ग्रेस थिएँ, म जिल्ला सदस्य पनि थिएँ, म गाउँपालिकाको सदस्य पनि छु होइन। त्यस हिसाबले गर्दाखेरि अब मलाई पनि अलिकति आफूलाई मनदेखि नै उर्जिएका जोसहरूलाई भित्रभित्रै मारेर बस्नु पर्दाखेरि पीडा थियो। त्यो पीडा म आजबाट फुकाउन चाहन्छु र फुक्छ पनि हो भन्ने मलाई लाग्छ होइन। त्यस हुनाले गर्दाखेरि यहाँ अब यत्र युवा साथीहरू यतिको रामेछापै हाम्रो रामेछापै हामीले खाएको भन्ने हामीसँगै हिँडेका साथीहरू सँग र मेरो आदरणीय दाईहरूले नै मलाई यो अवस्थामा यहाँ इन्भल्भ गराउनु भयो होइन। अब होम अङ्कललाई त भन्नै पर्दैन, मेरो अब नजिकको साइन हो, योभन्दा अगाडि एक महिना अगाडिदेखि कुरा थियो र हुन्छ पनि भन्ने भनेको थिएँ मैले होइन। अब उहाँको भतिजै मेरो साथी भएपछि धेरै नाता नजोडौँ होइन, सम्बन्ध नजिक छ। त्यो हिसाबले गर्दाखेरि गाउँमा आज दशौँ वर्ष सित्खा बजारमा जुन नाकामा लाल किल्ला जुन ठाउँमा नेपाली काङ्ग्रेसका जति पनि नेताहरू जाँदाखेरि जुन मेरो परिश्रमले मैले चिया खुवाउँथेँ, खाना खुवाउँथेँ, मेरो दुःखहरू गुनासो सेयर गर्थेँ, तर सुनिदिनु भयो, काम गरिदिनु भएन। पीडा हुँदाखेरि भन्दाखेरि जब काम हुँदैन भने हाम्रा पनि जोसहरू मर्छन्। हामी साँच्चीकै गाउँमा स्विजरल्यान्ड बनाउँछौँ, हामी आफै तात्छौँ, हामी आफै बनाउँछौँ भन्ने हाम्रा पछाडिका साथीहरू एकजुटै छन्, तर त्यसलाई गर्न दिएको छैन। त्यो अवस्थाले गर्दा पनि हामीलाई दुःख लाग्छ। हामीले एउटा अब दाइ नै भन्नुपर्छ, नर्बु लामा, पुष्प लामा, अशोक लामा होइन र अक्षय कुमार मिली एउटा कृषि फर्म हामीले खोलेका थियौँ। त्यो कृषि फर्ममा पटक पटक उहाँहरू गइदिनु भयो, कान्छाराम जानुभयो, भरत चौलागाई जानुभयो, रामचन्द्र खड्का जानुभयो होइन, अर्थमन्त्री कैलाश ढुङ्गेल जानुभयो, तर गइदिनु भयो, आइदिनु भयो, हेरिदिनु भयो, खुसी लाग्यो है। अब थप हामीले त्यहीँ 40 रोपनी जग्गा लिएकै ठाउँमा पनि आज लाइनको कारणले हामीले थप खेती, थप ऊर्जा गर्न पाएका छैनौँ। पटक पटक गुनासो गऱ्यौँ, तर पनि सुनिदिनु भयो, काम गरिदिनु भएन। धेरै राम्रो कुरा होइन। अब त्यसै गरी गाउँमा भएका अन्याय, भ्रष्टाचार, विकृति छ, जनप्रतिनिधिसँग हामी टक्कर गरेर हामी सत्यलाई सदाबार वकालत गर्न सक्छौँ, झुटो टिक्न दिँदैनौँ। नेपाल अधिराज्यभरि नै ठाउँ ठाउँमा गएर आवाज उठाउन सक्छौँ र उठाउँछौँ पनि भनेर रहेका छौँ। त्यहाँ धेरै कुराहरू भएको छ। मिसिन चल्दा 500 रुपियाँ भनिदिने, राज्यले बस्ती बनाइदियो सट्टापट्टा गरिदिने भनिदिने। अहिले भिरपानीकै सन्दर्भमा डब्खामा 3 वर्ष भयो 43वटा घर बनेका, तर पनि त्यहाँ केही हुनै पाएको छैन। त्यहाँ जनतालाई राज्यले घर बनाइदियो भन्ने कुरा भयो, जनता खुसी भयो, तिमीहरूलाई सट्टापट्टा दिने भन्नुभयो पालिका प्रमुख र जनप्रतिनिधिले, तर सट्टापट्टा दिनु भएन। त्यहाँ 9 जनाको जग्गामा 43वटा घर बनाएर आज जग्गा पनि किन्न नसक्ने, घरमा पनि बस्न नसक्ने अवस्था भएको छ, जबकि उहाँहरूले मुआवजा पाउनु भएको छैन। मुआवजा नपाएपछि सरकारले मुआवजा नदिने भनेपछि गाउँबाटै जनप्रतिनिधिहरूलाई त्यो बस्तीमा जान नदिने वातावरण बनेपछि जनप्रतिनिधि पालिका प्रमुखहरू आएर यहाँबाट डोरमणि कैलाश ढुङ्गेलज्यूलाई लानुभयो। त्यो विषयमा मैले बस्ती पुरै उठाएर कालो झन्डाको प्रदर्शन गर्नलाई सिक्खा बजारमा रेडी थिएँ म, किनभने बस्तीको अन्याय हुन दिन्न म, समाजको निमित्त लड्छु म भन्दै गर्दाखेरि मैले त्यो सन्दर्भ गरेपछि मैले दुवैतिर जिल्लाको डे साहबसँग, चिडे साहबसँग कुरा गरेर त्यो कुरालाई मन्त्रीज्यू जाँदा माग राख्नलाई व्यवस्था गरिदिनुहोस्, यस्तो नराम्रो काम नगर्नुहोस् भन्दै गर्दा मैले अहिले पनि त्यो 32वटा काला झन्डा र 32वटा फेटा प्लास्टिकभित्र पोको पारेर सिक्का बजारमै राखिरहेको छु। किनभने त्यही बजारबाट जाने क्रममा हरेक कुराहरू, आश्वासनका कुराहरू, त्यो वस्तुलाई अझ थप कुराहरू केटाहरूले भन्दैछ, दाइ बिना धितो 5 लाख रुपियाँ आउँछ भन्नुभयो, हामी त्यसको पछाडि एक वर्ष लाग्यौँ, तर जहाँ गएर बुझ्दा पनि त्यो पैसा आएन, हामी त जता पनि अन्याय नै अन्याय भन्ने खालको सन्दर्भहरू बढी छ। हामी साँच्चीकै हतियार हौँ, हामीलाई धारिलो लगाउन ठाउँ पाइयो भने हामी जति बेला पनि त्यो धारले जे पनि गर्न सक्छ। हामी सत्यको विरुद्ध बोल्छौँ, हामी राम्रोको विरुद्ध बोल्छौँ, हामी कोही दुखी छ अन्याय छ भने हामी त्यसमा बोल्छौँ। मलाई अस्ति माकाधुम्बा सरस्वती युवा क्लबले पनि इन्भाइट गरिरहेको थियो। त्यो सन्दर्भमा पालिका प्रमुख र वडाध्यक्षज्यूले भन्नुभयो, हामीले कृषिका लहरहरू गर्दैछौँ, बजार विस्तारहरू गर्दैछौँ, हामी संसार बनाउँदैछौँ भन्नुभयो। उहाँहरूले आफूले खेलकुदमा आएका पैसाहरू करोडौँ पैसा फ्रिज पठाउने, त्योबाट कमिसन खाने गर्नुभएको छ। दुईटा बल किनिदिने हैसियत अहिलेसम्म राख्नु भएको छैन गाउँमा, होइन? हामीले नै किनिदिएका छौँ। हामीले आफूले काम गर्न भए पनि हामी आफैले रमाइलो गर्नुपर्छ, रमाइलो बनाउनुपर्छ भनेर किन्यौँ। त्यो सन्दर्भमा उहाँहरूले बोल्नुभयो, हामी 5,000 तपाईँहरूलाई दिन्छौँ, 10,000 भन्नुभयो। मेरो तलब र भत्ता केही आउँदैन, म ऋणधर गरेर भए पनि तपाईँहरूलाई 100वटा चेयर उपलब्ध गराइदिन्छु अर्को वर्ष भनेर आइदिएँ। मैले म सिर्ता बजारमा 11वटा जति सङ्घ संस्थामा कोषाध्यक्ष छु। अहिले पार्टीले पनि मलाई जिल्ला क्षेत्रसम्म लान खोजिरहेको हो। मलाई दुःख लागेको कुरा के हो भने डेलिगेट उठाउँदै गर्दा भोलिपल्ट काटियो, त्यो हिसाबमा दुःख होइन। हरेक कुरा मेरो भन्दाखेरि मेरो भन्न नपाइने, मेरा आफन्त इष्टमित्रहरू चन्द्रमा छुने जस्तो गर्नुहुन्छ होइन, तर उहाँहरूलाई मैले बोलाउँदाखेरि उहाँहरू बोल्नुहुन्न, समस्या। त्यस हुनाले गर्दाखेरि यो केही पनि छैन। साँच्चीकै खुलेर साँच्चीकै हिँड्ने हो भने यहाँ हिँड्दाखेरि त्यहाँ आवाज आउने क्षमता राख्दै हिँडेको हो र हिँड्ने बाचा गर्दै भिरपानीको टोटल 2-3 महिनाभित्र अक्षय कुमारले नेतृत्व गर्न सक्ने युवा सर्कलदेखि बुढापाकासम्म त्यो म लिडिङ गर्दै, त्यसलाई ह्यान्डल गर्दै, त्यसको नेतृत्व गराउँदै त्यहाँ म हराभरा, म संसार के हो भन्न बुझ्न चाहन्न। मेरो गाउँ के हो, मेरो गाउँ किन भ्रष्टाचार छ, मेरो गाउँमा पहिला राम्रो बनाऊ, मेरो गाउँमा भएका समस्याहरू, बेरोजगार छरिएका केटाहरूलाई मैले सकेको ठाउँमा रोजगार दिन पाऊँ। आज पनि 10-20 जनालाई बाल्लाको काम गर्ने मलाई चाहिँदैन, तपाईँहरू गर्नु, जेसिबी काठमाडौँ पठाउँदैछु। हरेक ठाउँमा म भिरपानीको अधिकांश नेपाल अधिराज्यभरिकै म एउटा लौरो बनेर, सहारा बनेर म अगाडि बढ्ने मेरो लक्ष्य छ, मेरो सपना छ। म साँच्चीकै गर्छु भन्ने मलाई भित्रदेखि नै गर्व छ। त्यसैले आज यो समाजवादी पार्टीमा म अचानक सबै कुराको साइड नजोरी हुँदैन भन्छ, सायद आइसकेको रहेछ जस्तो लाग्यो आज मलाई, सायद साँच्चीकै आएछ। म साँच्चीकै समाजवादीमा आउँदै गर्दा मैले आफ्नो परिवार र मेरो आफ्नो फ्यामिलीलाईसम्म सङ्केत गराएको छैन। अब मेरा साथीहरूले मलाई फोनको लर्को लगाइसकेका छन्, दाइ किन एक्लै, सबैजनालाई सँगै लिएर हिँड्ने मेरो क्षमता म लिएर हिँड्छु भन्ने बाचा बन्धनका साथ म अगाडि बढ्छु भन्ने अपेक्षा राख्दै म यो समय पनि अभावको कारणले पनि सबै साथीहरूले दुई दुई शब्द कसैलाई मनमा लागेको कुराहरू बोल्दै जाँदा राम्रो हुन्छ। त्यसैले गर्दाखेरि हल्लिन र थर्किन त थर्किसकेका छ। मैले बिहानै फेसबुकमा भनिसकेँ, आज 11 हेक्टरको भूकम्प जाँदैछ है भनेर पोस्ट गरेका थिएँ। कतिले भन्नुभयो कति बेला जान्छ है भन्नुभएको छ कमेन्टमा। धेरै साथीहरूबाट फोन आएछ होइन। त्यो 11 हेक्टरको भूकम्प म सिङ्गलमा जानु पर्यो भनेपछि 18को पुर्याउन बाँकी छ, 25 बाँकी छ, 100 पुर्याउन बाँकी छ। त्यस हुनाले गर्दा त्यो 100% हुन्छ भन्ने मलाई लाग्छ। म साँच्चीकै भिरपानीको लिडरसिप भएर मैले गरेका ती 9-10 वर्षको पिरियडमा आफूले हस्पिटलमा उभिने, सङ्घ संस्थामा उभिने, सामाजिक काममा कोषाध्यक्ष हुँदै गर्दा पनि आफ्नै कमाइले आफ्नै घरमा खाना खाने, आफ्नो पैसाले चिया खुवाउने गर्दै गर्दा पनि म ठिक छु भन्ने मैले आफूले आफूलाई सोचिरहेको छु। पहिला आफूले आफूलाई सोच्यो भने पुग्छ जस्तो लाग्छ मलाई।
त्यस हिसाबले गर्दाखेरि मैले यो दुई शब्द अब पटक पटक बोल्न पाइन्छ भन्ने मलाई लाग्छ, हैन, बोल्दै जाने पनि हो। त्यस हुनाले गर्दाखेरि अब म अहिले यहीँ नै विश्राम गर्न चाहन्छु। हस्त, लाल सलाम।